काठमाडौँ उपत्यकाका नेवार समुदायलाई खानाको पारखीकै रूपमा लिइन्छ। त्यति मात्र होइन, पौष्टिक आहारलाई स्वस्थकर तरिकाले कुन समयमा बनाएर खाने भन्ने कुराहरू पनि पहिलादेखि नै यो समुदायलाई जानकार छ। अब यो क्वाटीलाई नै हेर्नुहोस् न, 9 तरिकाको गेडागुडी मिसाएर जनै पूर्णिमाको दिन टुसा उमारेर पकाएर यसको रस खाने गरिन्छ। किन यो चलन चल्यो भन्ने कुरा साथै यसको फाइदा सँगसँगै भन्दै म पकाएर पनि देखाउने छु। त्यसैले जानकारीमूलक छ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। मैले यहाँ क्वाटी किनेर लिएर आइसकेको छु। पहिला पहिला त आफै घरमै जम्मा गरेर गेडागुडीहरू जम्मा गरेर क्वाटी बनाइने गरिन्थ्यो। अहिले त बजारमा सजिलै क्वाटी किन्दाखेरि पाइहालिन्छ अनि हामीले हैरान गर्नै परेन। यहाँ चाहिँ 9 तरिकाको गेडागुडी मिलाइएको हुन्छ, जहाँ सेतो 3 तरिकाको, रातो वा खैरो 3 तरिकाको, कालो वा हरियो 3 तरिकाको हुन्छ भनिएको हुन्छ। अनि अरू बढी पनि थप गरिएको यहाँ 11 प्रकारको रहेछ यहाँ चाहिँ। अनि यसरी सेतो गेडागुडीमा हाई प्रोटिन, खैरो वा रातो गेडागुडीमा हाई आइरन र कालोमा जिङ्क पाइन्छ भन्ने पनि गरिएको छ। मैले आवश्यकता अनुसार नाङ्लोमा खन्याएर आफूलाई कति चाहिन्छ त्यति मोलेर निकालेँ। मलाई यो सिमी अलिक कम भयो जस्तो लागेर मैले छुट्टै ल्याएर यो 2 फ्याक भएकोलाई चाहिँ उम्रिँदैन, यो पछि कुहिन्छ, धेरै दिन भिजाउनु पर्ने भएकोले त्यसलाई हटाएर अलिकति थोरै मिसाएर राम्ररी पखाल्दैछु। नेवारी समुदायमा क्वा भनेको तातो र ती भनेको रस या झोल, तातो झोल भन्ने अर्थमा चाहिँ क्वाटीलाई लिइन्छ। अनि यो मजाले पखालेर यसको पानी फ्याँकिसकेपछि यसलाई भिजाएर राख्नुपर्छ। जति गेडागुडी छ त्यसलाई ठ्याप्प छोपिने गरी हामीले पानी हाल्नुपर्छ अनि कुनै अर्को बिर्कोले छोपेर रातभरि अथवा 6 देखि 8 घन्टा यसलाई भिजाउनुपर्छ। त्यहाँभन्दा धेरै सकेसम्म नभिजाएको राम्रो, किनकि गर्मी समय छ अनि अलिअलि फिज आउन थाल्यो भने अथवा अलिअलि बिग्रे जस्तो हुन थाल्यो भने नउम्रेर कुहिने गनाउने सम्भावना हुन्छ। मैले ओभरनाइट छोडेको थिएँ, रातभरि छोडेर बिहान उठेर पहिला क्वाटी नै हेरेँ, किनभने यसलाई पर्फेक्ट गरी उमार्नु थियो नि त मैले। अनि पहिला त्यसलाई फेरि सफा पानीमा पखालेर खन्याएर हल्का फिज आउन थालिसकेको रहेछ। अब यहाँभन्दा धेरै भयो भने बिग्रिन्छ भनेर क्वाटीकै काम गरेँ पहिला। अनि क्वाटीलाई चाहिँ मजाले अर्को सफा पानीले पखालिसकेपछि अलिअलि उक्किएको फ्याक 2 फ्याक भएकोलाई हटाएर मैले सुतीको सफा कपडामा चाहिँ यसलाई राख्दैछु। खुकुलो गरी बाँधेर हामीले हावा खेल्ने ठाउँमा झुन्डाउनु पर्छ, जसले गर्दा अक्सिजन पनि छिर्न सक्छ अनि नगनाउने राम्रो क्वाटीको टुसा स्प्राउट भन्छ नि, त्यो बन्नेवाला छ। अब मैले खुकुलो पारेर बाँधेँ, झ्यालमा यसरी अड्काइदिएँ। मैले चाहिँ लुगा च्याप्नेले पनि त्यहाँ फिक्स गरिदिएँ, किनभने पछि झर्ने डर हुन्छ नि त। यहाँनिर चाहिँ मेरो मजाले हावा चल्ने ठाउँ, यो खिड्की खोल्दा पनि यहाँ मजाले हावा आउँछ। अब मैले आज यतिकै छोडेँ, अर्को दिन भोलिपल्ट बिहान हेर्दा कस्तो भएको छ हेरौँ न त। क्वाटीलाई झिकेर बेला बेला पखाल्दै राख्दै गर्नुपर्छ, किनभने त्यो चिप्लो च्यापच्याप पनि हुन सक्छ। अनि पानी सुकेर हावाले पानी सुकाएर त्यसलाई चाहिँ त्यो टुसाहरू पनि सुक्न सक्छ। हामीले आलो टुसा भएको राम्रो हुन्छ हामीलाई, त्यही भएर एकचोटि फेरि कपडालाई मजाले वरिपरि भिजाइदिएँ। कस्तो भएछ क्वाटी अर्को दिन हेरौँ है त। ए लु टुसा आउन थालिसकेको छ। जुन मैले प्रोसेस देखाएँ, पातलो कटनको कपडा भयो भने हावा खेल्ने ठाउँमा झुन्डाइदिएपछि चाहिँ भोलिपल्टै यसरी टुसाहरू आउन थालिहाल्छ। हेर्नु त, यसरी 2-3 ठाउँमा टुसा निस्किन थालिसकेको छ। अब यतिले मात्र हुँदैन, किनभने हाम्रो सानो सानो गेडागुडीहरू जस्तो केराउ अनि मुङ्गी दालहरू चाहिँ उम्रिसकेको हुन्छ, तर ठुल्ठुलो सिमी बकुल्ला हुन्छ, हिउँदे सिमी पनि यसमा मिसाएको हुन्छ काहीँ काहीँ, तिनीहरू चाहिँ उम्रेको हुँदैन। अब 2 दिनमै मेरो चाहिँ यति मजाको टुसा पलायो, किनभने मैले राख्ने प्रोसेस राम्रो थियो नि त। मजाको क्वाँटी बनिसकेको छ। अब यो बनाउने प्रोसेसतिर लाग्दैछु म। मसलामा चाहिँ विशेष गरी ज्वानो, मेथी, जिरा, धनियाँको धुलो, प्याज, लसुन, अदुवा, हिङ हुँदो रहेछ। अरू चाहिँ आफ्नो आवश्यकता अनुसार अथवा टेस्ट अनुसार खाने गरिन्छ। अदुवा, लसुन, प्याज, जिरा, धनियाँको धुलो, हिङ, गरम मसला अनि मरिचहरू फुराउनको लागि पनि मैले यति मसलाहरू तयार पारेँ। तेजपात, सुकमेल, तर विशेष गरी हिङको बास्ना लाउने, जिरा धनियाँको धुलो हाल्ने, अदुवा लसुनले चिसो कटाउने भनेर चाहिँ हामी मिसाउँदो रहेछौँ। हिङले स्वाद दिने अनि ज्वानोले तागत दिने भनेर ज्वानो अनि मेथी राखिँदो रहेछ। मैले मन तातो पानीभन्दा अलिकति बढी तातो बनाएर पखालेँ, किनभने चिप्लो चिप्लो भएको छ, हल्का बिग्रेको छ भने पनि यसले मजाले पखालेर लान्छ भनेर। अनि मजाले दुईचोटि पखालेँ मैले चाहिँ। अब यसलाई चाहिँ कुकरमा राखेर थोरै नुन, बेसार, तेल राखेर 3 सिटीसम्म लगाइदिन्छु। तर खासमा यो सिटी लाएर पकाउने कुरा होइन रहेछ। सानो आगोमा धेरै बेर लगाएर पित्तल वा माटोको भाँडोमा पकाउनु पर्छ भनिएको छ। यहाँ जति पकाउने हो त्यति मात्रै पानी राखेको छु मैले। यसमा चाहिँ दुध, फल, सागसब्जी, अन्न, माछा मासु सबैमा हुने तत्त्व पाइन्छ। त्यसैले यो अनिवार्य खानुपर्छ भनिएको रहेछ। अनि कम्तीमा यसलाई 2 रात भिजाउनुपर्छ र बढीमा 4 रात भिजाउने हो भनिएको छ। अनि कम फ्याट, क्यालोरी र प्रचुर मात्रामा प्रोटिन भएकोले डाइटिङ गर्नेहरूले चाहिँ सधैँ खाए पनि राम्रो हुन्छ भनिएको छ। अनि यसमा चाहिँ zinc, magnesium, vitamin A, B, B6, folate, lysine तत्त्वहरू पाइँदो रहेछ। अनि धेरै तत्त्वहरू पाइने 9 तरिकाको गेडागुडी भएकोले चाहिँ बच्चा र वृद्धलाई अझ राम्रो गर्छ। यसले वृद्धहरूलाई पनि एकदम अनुहारमा चमक ल्याउने अथवा जति बुढो त्यति बुढो नदेखिने बनाउँछ पनि भनिएको रहेछ। अनि मैले घिउको भुटुन राखेको छु, यसमा चाहिँ घिउ नै राख्नुपर्छ। मैले कम्ती राखेँ, हजुरहरूले कतिको चिल्लो खानुहुन्छ सकेसम्म धेरै चिल्लो नहाल्नु। अनि अघिको मसलाहरू पुऱ्याइदिएँ, त्यसमा तेजपात पनि राखेँ अनि दालचिनी, मरिच पनि अनि सुकमेल पनि राखेर पुऱ्याउँदैछु। तर हजुरहरूले हिङ अनि मेथी अनि अलिक बढी मात्रामा ज्वानो चाहिँ भरे मजाले फुरिएर डढेर माथि टिल्ल रसमा टलल्ल टल्किनुपर्छ भनिएको छ। अनि प्याज, लसुन, अदुवा मसिनो गरेर अदुवा लसुन पनि काटेकोलाई चाहिँ मैले रातो रातो हुने गरी फुराएर टमाटर पनि राखेँ। टमाटरलाई एकछिन थोरै नुन हालेर, टमाटर पाक्ने जति नुन हालेर अनि यसलाई मैले एकछिन थोरै पानी हालेर छोपेर 5-7 मिनट पकाउँदैछु। त्यो पानी सुकुन्जेल पकाइसकेपछि मजाले टमाटर गलिसकेको हुन्छ। अनि हाम्रो अघि पाकेको क्वाँटीलाई राखिदिन्छु। नुन चाहिँ हामीले विचार गरेर हाल्नुपर्छ, किनभने टमाटरमा पनि थोरै नुन राखिसकेको छ अनि अघिको रसमा पनि नुन हालेर नै उमालिसकेको थियो। त्यसैले यसलाई चाहिँ मजाले टमाटरलाई थिची थिची मैले ग्रेभी बनाउँदैछु। हजुरहरूले टमाटरको पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। अनि यो जनै पूर्णिमामा नै खानु भन्ने चलन रहेको छ। खास किन भन्दा बर्खाभरि हामीले काम गरेर जिउ थकित भएको हुन्छ, त्यसलाई तागत दिन, चिसो कटाउन तातो रस बनाएर खाने भन्ने चलन छ। अब मैले त्यो गेडागुडी जम्मै राखेँ अनि मजाले चलाएपछि कति मात्रामा पानी चाहिन्छ त्यो हाल्ने हो। अनि जिरा, धनियाँ, हिङ, अघिको धुलो, मसलाहरू, बेसार सबै राखिदिनु पर्छ। अनि पानी राखेर मजाले 10 मिनटदेखि 12-15 मिनटसम्म सानो आगोमा उमालिरहनुपर्छ भनिएको छ। कतिको ग्रेभी खाने हो, कतिको थिन थिक रस बनाउने, हजुरले त्यही अनुसारको नुन पनि थप्नुपर्छ। अनि यो चाहिँ जनै पूर्णिमाको दिनदेखि उता जाडो सुरु हुन्छ र जाडो मौसम लाग्ने टाइमको लागि पनि आफ्नो शरीरलाई चाहिँ रोग प्रतिरोध क्षमता बलियो बनाउन, चिसो नलागोस् भनेर जनै पूर्णिमाको दिन चाहिँ बेटर टाइम भएकोले खाइँदो रहेछ। यसको सांस्कृतिक महत्त्व त छँदैछ, स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण कुरा रहेछ। गेडागुडीमा कम कार्बोहाइड्रेट क्यालोरी हुन्छ, हाई प्रोटिन भएको कारणले गर्दा डाइटिङ गर्ने मान्छेहरूको लागि पनि एकदमै महत्त्वपूर्ण। क्यान्सर, सुगर जस्तो बिमारीको लागि त अति नै राम्रो। अनि युरिक एसिड हुनेहरूले चाहिँ अलिक कम खाँदै नखाने चाहिँ नगरेर अलिक कम खाँदा हुन्छ भनिएको रहेछ। संस्कृति अनुसार जनै पूर्णिमामा खानु भनिएको भए तापनि क्वाँटी हरेक दिन थोरै थोरै कन्टिन्यू खानु राम्रो हुँदो रहेछ हाम्रो स्वास्थ्यको लागि। अनि यस्तै मजाले 10 देखि 15 मिनटसम्म उमालेर हल्का बास्ना आइसकेको छ। मेरो चाहिँ एकदमै मिठो भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो जानकारीसँगैको रेसिपी, प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यति बेर हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त। हजुरहरूलाई जानकारी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। छुटपुट भएको कुरा चाहिँ हजुरहरूले पुर्ताल गरिदिनुहोला। क्वाँटीको महत्त्व चाहिँ विशेष भएकोले गर्दाखेरि बनाएर खान पनि नभुल्नुहोला।